बनाएको भने चाहिँ पङ्खा घुम्ने यहीँ हो। गाइजहरू यो तपाईँले देख्नुभएको होला। ब्यागहरू छ, टोपीहरू छ। गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि म आइसकेको छु अर्को भिडियो लिएर। अनि आज चाहिँ हामी छुट्टीको दिन यसो घुम्न जाँदैछौँ। आज चाहिँ यो कोरियामा रहेको यो हरियो हरियो खालको यो पिङ्क कलरको घाँसे मैदानमा हामी जाँदैछौँ। त्यहाँनिर एकदमै धेरै फेसबुकतिर यो के अरे टिकटकतिर अब मान्छेले भिडियो बनाएको देखेको। अनि आज हामी पनि जाँदैछौँ। त्यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि प्यान्टेकबाट नजिक नजिकै रहेको आन्सङ फार्मल्यान्ड भन्ने ठाउँमा रहेछ, कोरियनमा आन्सङ फार्मल्यान्ड भन्ने। अनि त्यहाँ जाँदैछौँ। हाम्रो टोली चाहिँ कतिजना छन् भने हाम्रो टोलीहरू चाहिँ हुनुहुन्छ रेजिना, नानी, दाइ, भाउजू। हामी चाहिँ आज अनि जाँदैछौँ। अब बिहान बिहानै हिँड्यो, कति बज्यो अहिले ठ्याक्कै 10:30 भएछ। खाना खाएको छैन, उतै सुवनमा गएर खाना खाएर अन्त प्यान्टेक, अनि त्यहाँबाट हामी चाहिँ प्यान्टेकबाट बसेर जानेवाला छौँ। हेर्दै गर्नु होला है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एउटा लाइक र एक सब्सक्राइब चाहिँ गरिदिनु होला है त। खै चक्लेट छ भन्ने खाउँ त। ओरेन्ज छ।
लटरी लटरी
हजुर दाइ, चक्लेट पनि मलाई त यस्तो खालको पऱ्यो।
लटरी परिरहेछ।
लोटो पनि यसरी पऱ्यो हुन्थ्यो नि, लोटो पर्दैन खोइ। हिजो काटेको लोटो नि हेरेको छैन, लोटो परेको छ कि बा।
नानु
लोटो पनि यसै गरी चिठा पर्दै त हुन्थ्यो नि। चक्लेटमा चाहिँ दुईवटा परेछ मलाई मेरो भागमा। त्यही पनि अब चित्त बुझाउँछु म। ए यता हो। ए हाम्रो बस चाहिँ भर्खरै त्यहाँदेखि गयो, एउटा छुट्यो। अब फेरि 15 मिनट जति पर्खिनु पर्ने हुन्छ हामीले। अनि त्यस पछाडि आउँछ।
गाडीमा हराउँछ अस्ति राकेश अङ्कलको
नानुको ब्याग चाहिँ साह्रै राम्रो छ हौ नानु।
हो भन्नु, thank you भन्नु न।
के छ हलिचल्ली?
ए चक्लेट खाइरहेको छु।
कतिको एक्साइटेड छ अब सधैँ जस्तै?
धेरै छुट्टी छ 2 दिन, त्यही भएर फुलै फुल भएको ठाउँमा जाँदैछु।
ए के गर्ने त्यहाँ गएर?
यस्तो गर्दै फोटो खिच्ने, यस्तो गर्दै भिडियो बनाउनु।
ल ठिक छ, ल ठिक छ। नानु मित्र, आमामा लिपस्टिक पनि लाउनु भएछ नानुले त, कति राम्री। चस्मा चाहिँ अनि कहाँ कानमा चेपेको खै, माथि लाउनु हो त्यसरी। अनि यो ब्याग चाहिँ कसले किनिदिनु भएको नानुलाई? अँ दादाले। मलाई दिनुहोस् न, सानो हुन्छ। ए अनि घडी चाहिँ कसले किनिदिनु भयो? ए
त अब लाखकोलाई भन्नु 500
यसलाई नेपाली 500।
500 गुणा बढी हुन्छ हौ यहाँ जे कुरा पनि नेपालको भन्दा।
हजुर।
नेपालभन्दा 500 गुणा बढी हुन्छ कि।
Thank you.
अनि सेलरी पनि 500 गुणै बढी हुन्छ नि त फेरि। आम्मामामामामा, बसमा त के साह्रो भिडभाड हो, उभिने ठाउँ पनि गाह्रो, लास्टै भिड, लास्टै भिड। भेडा बाख्रा के खान्थ्यो र यति साह्रो मान्छे यति साह्रो खाँदैछ आज बसमा। अनि अब छुट्टी भएको भएर पनि होला सायद। हामी चाहिँ अब निस्केर हामी चाहिँ यहाँबाट ओमुक्सन यहाँबाट ट्रेन चढेर जाने भयो। बसमा निकै गाह्रो भयो, पसिना आयो भने चाहिँ कस्तो भयो?
कस्तो हपहप भएर मान्छे के साह्रो खाँदै हो। नेपालमा पनि त्यस्तो लोकल बसमा खाँदैन हौ।
है त्यस्तो खाँदैन
यसो खुट्टा यसो सार्ने ठाउँ थिएन, मुन्टो यसो यसो यहाँ माथि समाउने यसो गरेर हो। पसिना चिटचिट आएर मरे झ्याल खोल्दैन फेरि यहाँको कोरियनहरूले नि, गुमुक्क परेर हिँड्छ।
यस्तो यो यो फारानदेखि सुवन जाने बस चाहिँ यति प्याक हुन्छ, शनिबार आइतबार यति प्याक हुन्छ।
मेरो त टाउकै दुख्नु थाल्यो, कस्तो फ्रेस भएर हिँडेको।
अब यो ठाउँबाट सर्नुपर्छ जस्तो छ हामी।
अब यकतिरै बस्ने।
कहिले राम्रोसँग चाहिँ बस्नु पाइएन बसमा। अब अलिकति उता ट्रेन स्टेसनतिर सर्यो भने चाहिँ ट्रेनमा चाहिँ अलिक साह्रो हुँदैन नि त। त्यो सर्छौँ होला सायद। अब 1-2 महिना बाँकी छ एक वर्षको कन्ट्र्याक्ट सकिनु। त्यो कन्ट्र्याक्ट सकेपछि चाहिँ हामी सर्छौँ होला। के हो यहाँ चाहिँ यस्तो रोबोटहरू देखिन सक्नुहुन्छ यहाँनिर। अचम्म छ जस्तो मान्छेहरू हिँडिरहेको छ। रोबोट पनि देख्न पाइयो है रियलमा पनि। मान्छेहरूको सोच पनि अनेक अनेक हुने होइन त। भोक लागिरहेको छैन लास्टै।
अलिअलि खाने
अब गएर के झाँकुक सुँगुरको हड्डी लुडाउनुपर्छ दह्रो।
लुडाउने नभन्नु, लेड भने जस्तो सुनिन्छ।
किन
लुडाउनु हुन्छ, लेड भने जस्तो सुनिन्छ, लेड गुको लेड भने जस्तो।
लुडाउनु भनेको के सुनिन्छ अरे?
अति नै गर्नुभयो नि त भनी रिसै उठ्यो।
लुडाउनु होइन, लुडाउनु भनेको चाहिँ अब दह्रो खानु भनेको नि,
खालि अन्त अनि लुडाउनु र लेड भन्नुमा के फरक छ?
अलिक फरक छ।
लेड खानु र लुडाउनु
त्यस्तो भन्नु हुँदैन।
साह्रै भन्नुहुन्छ, अनि त्यही भएर उदाहरण दिइहाल्नु।
खाने हो नि भनेको अलिक मजाले खाने भनेको।
पाउँछ
ल हामी चाहिँ अब यहाँनिर खाना खानको लागि यहाँनिर तयार हुँदैछौँ कोरियामा, कोरियन रेस्टुरेन्टमा।
होइन, यस्तो किम्ची बनाउनु पनि हुन्छ, बनाउनु मैले बनाएको थियो नेपालमा, कस्तो दामी भएको थियो।
सुँगुरको हड्डी हामी त सधैँ त्यही नै खाइन्छ होइन।
नेपाली बनाउनु भनेको खै केही नमिलेको नमिलेको।
अब यो लगाउँ,
पानी। हामी चाहिँ अहिले यो सुवनको 12 नम्बर गेटबाट निस्किन साथ एकदम राम्रो, एकदम मिठो, एकदम स्वादिलो
मिठो।
नानु लिपस्टिक खै
पेहेजाङको पाउने ठाउँमा छौँ र हामी चारजना चाहिँ अहिले पेहेजाङको अर्डर गरेर बसिरहेको छौँ।
अब लुडाउने हो नि त,
यस्तो लोड्याउने हो नि।
म पनि खान तयार छु। लुडाउनु चाहिँ
भाउजूलाई चाहिँ त्यति मन पर्दैन फेरि।
ट्राई पानी गर्नुपर्छ।
आयो खै अब
मूल तुकमूल होइन,
तुकौमल चुकुम तुकौमल सेल्फहरू ऊ पर रहेछ जाम।
पुदिना नि एक गिलास ल्याइदिनु।
ल आयो खै
खाऊ न कसैले एक गिलासमा।
खै अब यो चाहिँ एकदम ततातो छ।
ऊ बोतलमै हाल्नु न, बोतलमा सबै छ त
यो बङ्गुरको हड्डी हो यो।
बोतलहरू हामीले नै खाने
सबैजनाले चाहिँ हामी यहाँ प्रायः नेपालीहरूले खाने मन पराउनु भनेको यो हो क्या कोरियामा।
बाहिर
ल अब यस्तरी यहाँ सेलाउँदै खाने हो।
त्यो मसला हाल्नु
मान्छे
यहाँ सोन्योकमा चाहिँ खै के को यहाँनिर तयारी हुँदैछ, आज कार्यक्रम छ जस्तो छ। प्रायः यहाँनिर यस्तो कार्यक्रमहरू गरिरहेको छ यो सोन्योकको यहाँ बाहिर। अनि यहाँनिर पुरा एकदम तयारीका साथ गर्दैछ। अब हामी चाहिँ अब यहाँनिर बस्दैनौँ, अब खासै रमाइलो त लाग्दैन नि त हामीलाई नेपाली भएर। कोरियन भएको भए चाहिँ कोरियनकै भएको भए चाहिँ हेरिन्थ्यो होला, नेपालीकै भएको भए चाहिँ हेरिन्थ्यो होइन। कोरियाको अब बुझिँदैन खासै गीतहरू। सो त्यही भएर हामी चाहिँ हाम्रै गन्तव्यतिर लम्किनेवाला छौँ। अब यहाँ चाहिँ एके प्लाजा इभेन्ट चलिरहेको रहेछ है। भित्र चाहिँ जुत्ताहरू के केहरू छ म तपाईँहरूलाई देखाउनेवाला छु। झोलाहरू देख्न सक्नुहुन्छ, जुत्ताहरू
छ भने किन्नु छ भने किन न।
हेर्नु हेर्नु मन पऱ्यो भने किन्नु। ब्यागहरू छ, टोपीहरू छ, अलिक सस्तो सस्तो रहेछ अरू बेलाभन्दा। अस्ति किनिहाल्यो रेलिनाको। ल है यहाँनिर सेल लागेको छ, तपाईँहरू पनि सुवनयोक नजिकै हुनुहुन्छ भने आउनु होला। ल है हामी चाहिँ फेन्टेक योकमा आइपुग्यो। अब फेन्टेक योकदेखि झरेर यो जाउँ उता उता, यहाँबाट झरेर फेन्टेकबाट झरेर चाहिँ 1 नम्बर गेटदेखि निस्केर बस चढ्नुपर्ने हुन्छ हामी। ल यहाँ फेन्टेक योकमा पनि सेलहरू लागिरहेको छ, 1+1हरू पनि देखाइरहेको छ। यहाँ 1+1 रहेछ, एउटा किन्दा एउटा फ्री। तर के गर्नु, दाम गरेर दुइटाको दामै लेखिरहेको हुन्छ होइन।
जाऊँ न हौ,
यो पनि 1+1 रहेछ। हेरे लुगाहरू 1+1 अरे,
जाऊँ न उता भरे फर्किँदा हेर्दै।
1+ एउटा किन्दा एउटा फ्री।
कहाँ?
पर भित्तामा देख्नु भएन हौ।
हेर्ने जाउँ न त।
ल हेरौँ,
माथिको मात्रै
हेर है यहाँ हुडीहरू पनि छ, 50% पनि डिस्काउन्ट रहेछ कि क्या हो। यहाँ रहेछ मानवसारी नेपाली 1000को, नेपाली 1000मा यस्तोहरू पाउँछ।
हो
मानवको है यहाँ चाहिँ हेर त,
राम्रो छ त नि, घरमा बस्दा लाउनु न।
खै खोल त कस्तो छ मानवको त। यहाँ
दाइ राम्रो छ त हौ,
घर बस्दा लाउँदा हुनेछ त नि मलाई,
बोक्नु हौ यस्तो के
मानवको लाने भयो नि त मलाई। मानवहरू
बोक्नु हौ तपाईँ पनि कान्छा। यता यहाँ चाहिँ लुगा होलसेलमा छ, मानन अरे।
बोलाइहाल्छु।
यहाँ चाहिँ कान्छा लुगा ट्राई गर्नु पस्नु भएको छ भित्र।
कस्तो देखियो? ठिक छ?
राम्रो देखियो। कहाँ तल तानेको हो त्यो? माथि खुम्चाउने हो के?
कस्तो छ? ठिक छ?
त्यो माथि अलि माथि खुम्चाउनु।
भयो?
राम्रो देखियो।
क्या चाहिँ यही लगाउँ ल है। यहाँ चाहिँ आलुको भाउमा पाउने छ लुगाहरू, आलुको भाउमा दुई माननमा अरे यत्रो यस्तो राम्रो राम्रो छ ज्याकेटहरू, ए स्वेटरहरू, ए ज्याकेटहरू आलुको भाउमै, आलुको भाउमा ल त भन्ने।
एक्सेल मात्रै रहेछ।
यहाँनिर दाइले पनि उठाउनु हुँदैछ आलुको भाउमा लुगाहरू, छिटो छिटो हेर्नु होला। दाइ खै उठाइसक्नु भयो दाइले?
मैले उठाइसके पनि भन न, यता आऊ, यता यता यता।
दाइले आलुको भाउमा एउटा लुगा किनिसक्नु भएको छ। हौ रेजिना, तिमी चाहिँ नलाने आलुको भाउमा? अरे हौ, अरे हौ, लास्टै गोरी पो निकाल्छ त रेजिनालाई त्यो त, लास्टै गोरी पो निकाल्छ त।
हजुर
अब स्कुटर कुदाउनु आँटेको जस्तो देख्यो त। आलुको भाउमा अनि लुगा किन्नु साथ उछिटिहाल्नु त नि। दाइ आलुको भाउमा एउटा किन्नु भएको छ, हल्लाको हल्लै।
आलुको भाउमा कान्छीलाई किन्दै आफूले
जाउँ यता एक नम्बर, यता बाहिर होला एक नम्बरदेखि। मेन हाम्रो गन्तव्यमा त हामी पुगेकै छैन नि। हाम्रो गन्तव्य भनेको त उहाँ कहाँ अरे फुलबारी हो नि त, त्यही भएर फुलबारी जानै पर्ने हुन्छ। फुलबारीमा अनि आप आए थे हमें देख्ने, आप आए थे आपको देख्ने हम नहीं आ सकता भनेर चाहिँ भिडियोहरू टिकटकहरू बनाउनु पऱ्यो। यो नानीलाई चाहिँ बुढीहरूले मन पराएर नस्पाती एउटा दिएको छ। नानीलाई नस्पाती फ्रीमा दिनुभयो बोजूहरूले, साह्रै मन पराउनु हुन्छ बुढाबुढीले चाहिँ नानीहरू साह्रै मन पराउँछ कोरियामा चाहिँ। एउटा नस्पाती दिइहाल्यो बोलाएर। आलुकै भाउमा रहेछ, अलिक महँगो रहेछ। यो चाहिँ के को भाउ, प्याजको भाउमा होला यो लुगाहरू चाहिँ। यस्तो छ लुगाहरू। 9:11:50 नम्बरको बस चढेर अनि 25वटा स्टप पछाडि झरेर अनि 6 मिनट हिँडेर त्यो फेरि 1 माइनस 4 चढेर 4 मिनटमा स्टपमा पुऱ्याउने रहेछ। त्यहाँदेखि हिँड्नुपर्ने 15 मिनट। ल हामी चाहिँ अब बसदेखि झरेर यो खै कहाँनिर अनकन्ठ ठाउँमा यो अब यहाँदेखि फेरि बस चढेर 2 स्टेसन जानुपर्छ अरे, 1 माइनस 4 बस चढेर। यो चाहिँ यहाँ उता पारी गएपछि हामी चाहिँ अहिले यहाँ झरेको, यहाँ पारी गएर फेरि 1 माइनस 4 बस चढेर 2 स्टेसनहरू गएपछि चाहिँ आन्चङको फार्मल्यान्ड। अब यहाँ चाहिँ यसो एनर्जी ड्रिङ्कहरू नखाइ भएन हौ। यहाँ रहेछ मोन्स्टर, यो खानुपर्छ। दाइ मोन्स्टरै खाने? के खाने? खानु न। ल बजाउ बजाउ। अब चाहिँ हामी आइपुगेको भन्दा नि हुन्छ। अब यही स्टेसनमा हामी झरेर अनि त्यस पछाडि हिँडेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ पुरा अलिक गाउँ साइड जस्तो होइन, बारी बारी जस्तो छ है। यो चाहिँ अलिक बाटो पनि सानो छ, गाउँ साइड जस्तो पनि छ। आइपुग्यो। खामसामनिदा। ए फार्मल्यान्डमा झरियो मिथिरो अरे।
नानी धेरै चकचक गर्नुभयो कि
ल हामी चाहिँ फाइनल्ली आइपुग्यो। कता हो? यता पर हो कि?
यिनीहरू जाँदैछ त, हेर्दै जाउँ।
उतै देखाउँदैछ।
जाउँ जाउँ। अब यो खाने हो मोन्स्टर, अनि त्यसपछि अलिकति जोस जाँगर चलाएर चाहिँ बोल्नुपर्छ नि त, एनर्जी चाहियो नि त बोल्नुलाई पनि। कता हो कसो हो, यता यस्तोतिर आइयो, अलि अगाडि गएर उता होला। ल है साथीहरू, अब चाहिँ हामी फाइनल्ली स्पटमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरूको चलपल छ।
अनि नानीले बोतल नखाने, अहिले नखाने।
के हो यस्तो, ल यस्तो रहेछ। यहाँ हजाम चाहिँ कहाँ? ए टिकट पो छ कि क्या हो दाइ? ऊ पर टिकट बक्स भन्ने यो टोइलेट रहेछ है, यहाँ टोइलेट लेखेर टोइलेट ऊ टोइलेट चाहिँ यहाँ रहेछ है, यो रातो घरभित्र यहाँ टोइलेट लेखिरहेछ। यहाँ जानुको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ होइन। टिकट चाहिँ अब यहाँनिर बेच्दो रहेछ। कति छ टिकट अब हेरौँ। तर यहाँनिर के छ भने यहाँनिर गाई पनि दुधे गरेको जस्तो छ। यसलाई अब अहिले छोडिदिउँ, हामी चाहिँ पहिला टिकट काट्नुपर्छ। फार्म हाउस राइडिङ नेगे ल चारवटा टिकट। यहाँनिर के छ भन्दाखेरि अब यहाँ चाहिँ गेट छ, यहाँ छिर्ने त होला पक्कै पनि। यहाँ पनि तपाईँहरूलाई म फुलबारी देखाउँछु ल। यहाँ पनि दामी फुलबारीहरू छ यस्तो। ल अब यहाँ फार्ममा हामी गेटमा आइपुग्यो। खै ल म खिचिदिन्छु तिम्रो। ल आउनु।
उता।
ओ 안녕하세요.
안녕하세요.
우리 님이 아기 안.
네. 감사합니다. 좋은 시간 되세요.
ल है छिर्यो है हामी। ओहो यस्तो रहेछ। के हर्स राइडिङ त यता माथि हो क्या हो होइन? यहाँनिर यस्तो छ। अब हर्स राइडिङ सेन्टर भनेको यता देखाएर छ भरे यतै आउनुपर्ने हो कि के हो थाहा भएन। अहिलेको लागि चाहिँ हामी यता अगाडि जाउँ, यता अगाडि एकदम राम्रो छ। ल है यस्तो छ यहाँनिर चाहिँ यतातिरको दृश्यहरू। ल यहाँनिर मैले के देखेँ भन्दाखेरि यहाँनिर गोरु रहेछ नि त। सेम छ त भने हेर्नु त अनि अहिले हान्ला जस्तो छ, डर पो लाग्दैछ त। मलाई हान्दैन नि यसले, हैट कसम भनेको डर लाग्दो रहेछ लु, रियल जस्तो देखिँदो रहेछ ल। हैट अहिले हान्छ जस्तो देखिन्छ है यहाँदेखि चाहिँ। आम्मामा हेलो के छ खबर मित्र? आइ ल है हामी दाजुभाइ यहाँनिर मिलेको छ जोडी।
주시면 되세요.
के हो यो हेर्नु त है, बाफ्रे
자, 출발! 파이팅! 자, 우리 누나 응원해줘야죠.
यस्तो रहेछ नि त यहाँनिर।
자, 도장 이렇게 생겼어요. 이렇게 생긴 거를 3개. 자, 30초 정도 남았습니다.
भूतहरू देखाउने हो क्या हो, त्यस्तै छ।
अन्त पानी खेल्न पनि त यतैबाट छिराउने होला नि। ए डराउँछ यसो त।
무서워요? 안 무서워요?
नानुलाई भूत देखाउने हो
भूतै छोरी
아예 안 무서워요? 혼자 들어가요.
भागेर आयो त।
혼자 나왔어. 엄마 데리고 와야죠, 엄마.
केटाकेटीहरूको रहेछ।
उता चाहिँ के हो जो त्यो
엄마 데려와야지.
ल जाउँ
पानीमा चाहिँ त्यहाँ चाहिँ कसरी हो त?
यता आउनु त। यहाँनिर चाहिँ यसको खेल्ने ठाउँ चाहिँ कता होला? सायद यतादेखि होला, यहाँ रहेछ। ए बच्चाहरूलाई खेलाउने ठाउँ रहेछ नि त। होइन, यो नि एउटा टिकट काटे सबै गेमहरू खेल्नु पाइने हुनुपर्ने क्या। यो घोडा फेरि हुनसक्छ। आउनुहोस् न। ए स्यो ए
철강가요? 머리 이렇게 한 번만 티켓 있어요.
टिकट सायद यो।
네, 티켓은 매표소에서.
यहाँ त सबैको टिकट काट्नु पर्यो अनि त्यो 20-20 हजार चाहिँ के को तिरेको हामीले?
यसको लागि छुट्टै टिकट काट्नु पर्ने रहेछ है। कहाँ ऊ गुनासो पेटिका छैन? गुनासो पेटिकामा
पर हेर्नु नि नानी एक्लै खेलिरहेछ कस्तो।
त्यहाँ चाहिँ खेलाउनु हौ लुहरू।
हेर्नु त एक्लै खेलिरहेछ। अनि आउनु आँटेको ट्रेन यहाँ निकाल्नु न।
यो ट्रेनको छ। लु त, लु त, अँ लु आयो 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 आयो। रुँदैछ त डराएर डराएर बिचरा। ल हेलो मित्र,
हिँड्नु न हिँड्नु हौ।
अब हामी यहाँ भेडा हेर्छौँ। यो गेमहरू भन्ने कुरा त्यस्तै हो। ल है, भेडा यहाँनिर देख्न सक्नुहुन्छ। ए मेरा के छ? लु यताको एरियामा रहेछ नि त फोटोमा देखेको चाहिँ।
अलिकति हरियो ल्याउनु त यसलाई बनाउनु।
ल ऊ त्यो घुमेको त्योहरू छ होइन, टिकटकमा देखेको चाहिँ यो एरिया रहेछ। ल बल्ल हामी त्यो स्पटमा आइपुग्यो है। बा बा
टिकटक बनाउनु पर्छ है अब।
यहाँ चाहिँ हमें देख्ने आए थे आप भन्ने हाल्नुपर्छ क्या।
काँचे काँचे तिमीले यहाँ टिकटक बनाइदिनु पर्छ, आउनु।
हमें देख्ने आप आए थे, आपको देख्ने हम नहीं आ सकते भनेर यहाँ बनाउनु पर्छ। ल यो हो नि त, यस्तोमा हिँड्दै गरेकोहरू बनाउनुपर्छ क्या। ठिक्क अब घाम पनि अलिक ओइलिँदै गयो, अब दामी आउँछ। यो हो नि त, हामी पनि आयौँ हो। लु फाइनल्ली कति अरूले मात्रै बनाएर हाल्छ, अब हामी पनि हालिन्छ यहाँनिर। है टेरिका। ल है हेर्नुहोस् यस्तो हुँदो रहेछ। अहिले चाहिँ हामी यसको यो माथि आएको छौँ। यहाँदेखि चाहिँ दामी देखिन्छ सबै दृश्यहरू। तपाईँहरूलाई म एकचोटि देखाउँछु है त यहाँदेखि। यही हो त्यो रातो फुलबारी चाहिँ। एकदमै मान्छेहरूले यहाँनिर फोटो भिडियोहरू बनाएको चाहिँ पङ्खा घुम्ने यहीँ हो। गाइजहरू यो तपाईँले देख्नुभएको होला। अनि यस्तो छ वरिपरिको दृश्य, यहाँ पनि बनाइराखेको छ स्ट्यान्डहरू राखेर। यो चाहिँ स्पट, मेन स्पट चाहिँ अब यही रहेछ टिकटकमा देखेको। ल है हेर्नुहोस्, मेन यहाँ स्पटदेखि पनि यो पङ्खा घुमेकोदेखि पनि हामी खिचिसकेर अब हामी फाइनल फेरि उता जाँदैछौँ। हर्स राइडिङ गर्नु बाँकी नै छ, हेर्दै गर्नु होला है त। एकदम राम्रो आज तपाईँहरूलाई म खतरा खतरा कुराहरू देखाउँछु। घाम पनि डुब्न लागेछ, दामी होला।
मैले भनेको जस्तो ट्रेन गर्नु न
यहाँ फुल एकदम यस्तो छ है, तपाईँहरू पनि आउनु होला, अझैसम्म पनि राम्रै छ। पङ्खा घुमिरहेको छ।
लु हिँड्नु न हिँड्नु अगाडि तपाईँको।
ल अब घोडा चढ्नु बाँकी नै छ। अब सरासर हर्स राइडिङ घोडामा जाउँ त, रात पर्न आँट्यो, जाडो जाडो हुन थाल्यो। ल है आउनुहोस् नानु। यहाँ चाहिँ के छ फेरि यस्तो यहाँ रहेछ? काली हो यो के हो?
को
हेलो हाई, के हो यो? के हो यो?
यो ऊँट हो।
ऊँट हो? भन्दा ऊँट हो यो? ऊँट त होइन, उसको डढेलो अलिक कुप्री हुन्छ।
अल्पाका केटाकेटीहरूले खेल्ने ठाउँ रहेछ। यस्तो छ,
यहाँ केटाकेटी खेल्नु पाउँछ।
झर्छ यसमा त नानीहरू। यो चिप्लेटी चाहिँ खेल न उता घुमेकोमा,
हजुर
चिप्लेटी नानु।
होइन, पहिले हर्स राइडिङ जाउँ होला।
ल ल जाउँ, अनि बरु रातभरि खेलौँ ल। हर्स राइडिङ यता अब कसरी मैले चढेको छुइनँ घोडामा अहिलेसम्म।
आउनु सर यता।
यहाँ म हर्स राइडिङमा आइयो फाइनली। दामी छ। बेलुकाकोमा पनि मान्छे उत्तिकै घुइँचो लागिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, साँझ परे पनि मान्छेहरूको त्यस्तो घटेको छैन। के हो हर्स राइडिङ बन्द भइसक्यो क्या हो? ए भित्र के हो? यता अगाडि हो कि? अनि यो देखाएको छ त नि यता जोन। यहाँ त पालेको छ नि त घोडाहरू। Thank you. म यहाँ टोक्छ है हामीलाई। त्यो पर पनि छ माथि घोडाजी। कता हो रेजिना? परदेखि चाहिँ हो क्या हो त? यो पर जस्तो मान्छेहरू हुन्छ।
यही बिल्डिङ भन्नु
हेलो।
약간 지금 시간이 조금 타이트해서 저기로 들어가면 되거든요. Over there.
저기 길 저기?
네. 그리고 그냥 쭉 들어가시면 돼요.
감사합니다. उता रहेछ जानुपर्छ। के हो पैसा खेर जाने होइन नि, पैसा खेरको पनि त तन्ना हुन्छ है फेरि। यता अन्त चाहिँ अब चाहिँ हाम्रो गर्नु फाइनल्ली घोडा चढेर चाहिँ अनि हामी घरमा फर्किने। ल यहाँ रहेछ। ल अब चाहिँ कहाँ हो? यसो 안녕하세요.
확인 한번 할게요. 혹시 어느 분들 타시는 걸까요? 타시는 사람 어떻게 될까요?
이쪽 거기
아, 네네네. 들어가시면 돼요.
여기 내면은
아, 네.
아, 다시
몇 살일까요?
3살 넘었어요.
그러면 저희 친구는 미니말, 미니홀.
네.
우리 여기 성인분들은
네.
ए दुई राउन्ड घुमाइदिने।
खै अब यहीँ मात्रै हो कि कुदाउनु कस्तो हालेको त? बाहिर कुदाउँथ्यो होला, अब यहाँ के भएर यो भएर होला नि। सोधौँ न। 혹시 이거 여기 안에만요?
네.
밖에 안 돼요?
밖에는 저희가 안 돼요.
दाइको फोटो खिच्यो भाउजू, कस्तो हुँदैछ त?
यता दिदी फोटो।
푸딘 카메라?
ए
No, no camera. When you horse riding.
camera
Yes, yes. No. Everybody no camera.
밖에서 खिच्छ, ओके
밖에서? 밖에서 오케이, 됐죠, 오케이.
मिल्दैन अरे खिच्नु, तिमीले खिच्यौ ल त्यहाँदेखि।
पढाउने बेला आउनु ल।
ओहो कसो हो फोटो खिचिदियो
कहाँ जानुभयो? टिकट यहीँ हो कि यहीँ?
ल, भिडियो भयो ल, ओके।
कस्तो लाग्दैछ रेजिनाजी? स्केयर है, पोस्ट देऊ, पोस्ट देऊ न। ल अर्को लटमा यसैबाट खिचिदिइहाल्छु। ल बाई बाई।
कस्तो डर लागेको कि फुटु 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 गर्छ।
प्रतिक्रिया देऊ, मजा आयो।
आमा त मेरो मुटै ढुकढुक भयो।
ल म यसलाई यहाँ राखौँ। ल बाई बाई। रात पऱ्यो, अब के गर्नु, टाढो छ हाम्रो, आउँदा आउँदै रात पऱ्यो, त्यही भएर अब रात पर्नु लाग्यो, भित्र अँधिरो अँधिरो भयो, पछाडि पनि सक्यो। अब हामी के गर्दा त, हामी अब घर फर्किन्छौँ, रुम फर्किन्छौँ हामी अब। त्यही भएर भिडियोलाई चाहिँ अब यहीँ एन्ड गर्नु पर्ला गाइस। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल अर्को भिडियो भेटौँ, बाई बाई।
अब यता अक्कल।